रसुवा बाढीमा प्रभावित क्षेत्रमा अहिले बिहानैदेखि उद्धार कार्य जारी रहेको छ र हाम्रो सहकर्मीहरू अहिले नुवाकोट स्थित हुनुहुन्छ र त्यहाँको अवस्था के छ, उद्धार कार्य कसरी सञ्चालन भइरहेको छ भन्ने विषयमा थप जानकारी लिन उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुदर्शनजी,
हजुर दिपाजी,
बिहानैदेखि अहिले बाढी प्रभावित क्षेत्रहरूमा उद्धार कार्यहरू चलिरहेको छ, त्यहाँ कसरी उद्धार कार्य चलिरहेको छ?
यति बेला नुवाकोट र यो रसुवा क्षेत्रमा घाम लागिरहेको छ, जस कारण पनि हेलिकप्टर उद्धार गर्न चाहिँ सजिलो भएको छ। र हामी ठ्याक्कै श्री नम्बर 1 सैन्य तालिम केन्द्रमा छौँ र यो क्षेत्रमा हामी उभिँदै गर्दा यहाँबाट रिपोर्टिङ गर्दै गर्दा माथिबाट जति अल्पत्र अवस्थामा थिए ती व्यक्तिहरूलाई ल्याउने काम भइरहेको छ अथवा उद्धारको कार्य माथिबाट भएको छ। आज मौसम सफा छ, बिहानैदेखि घाम लागेको कारण पनि यहाँ उद्धारको कार्य सहज भएको छ। र यहाँ हामी यो तालिम केन्द्र अगाडि सयौंको सङ्ख्यामा आफन्तीहरूले आफ्नाहरूलाई प्रतीक्षा गरिरहेका छन्, अर्थात् बेपत्ता भएकाहरू, फेला नपरेकाहरूका आफन्तहरू, सम्पर्कविहीन भएकाहरूका आफन्तहरूको लाखौँ उपस्थिति यहाँ छ, जो नेपाली सेनाको यो गणभित्र सहज रूपमा प्रवेश छैन। भलै उनीहरू बाहिर काँडे तारमा काँडे तार समाउँदै उनीहरूले भित्र आफ्ना आँखाहरू हेलिकप्टरबाट झर्ने व्यक्तिहरूका ढोकातर्फ उनीहरूले चिहाइरहेका छन्, अर्थात् मेरो मान्छे भेटिन्छ कि, मेरो मान्छे हेलिकप्टरबाट झरिहाल्छ कि भन्ने प्रतीक्षा छ। यहाँको अवस्था निकै भावविह्वल छ र सयौँ सङ्ख्यामा यहाँ हामीले उहाँहरूले बताए अनुसार, उहाँहरूले आफ्ना आफन्तहरूको जानकारी गराए अनुसार त सयौँको सङ्ख्यामा बेपत्ताहरूको अझै पनि केही जानकारी छैन, जसको प्रतीक्षामा उहाँहरू हुनुहुन्छ। र सँगसँगै नेपाली सेना र निजी क्षेत्रका हेली प्रदायक संस्थाहरूले बिहानैदेखि आज रात उद्धारको कार्यहरू गरिरहेका छन्। यहाँभन्दा माथि अर्थात् नुवाकोटको सँगसँगै रसुवादेखि रसुवा नाकासम्मको जति पनि विपत्ता भनिएको छ, जति पनि उद्धारको पर्खाइमा रहेका छन्, उनीहरूलाई नियमित रूपमा यही तालिम केन्द्रमा 3वटा हेलिकप्टरले नियमित रूपमा उद्धार गरिरहेका छन्। र कुनै नेपाली सेनाको हेलिकप्टर छ, अन्य निजी क्षेत्रका 2 हेलिकप्टरहरू छन्, उनीहरूले ननस्टप अर्थात् निरन्तर रूपमा आज बिहानैदेखि हामीलाई लाग्छ एक हेलिकप्टरले न्यूनतम 10 अथवा 12 पटक चाहिँ अवतरण गरिसकेको अवस्था छ। अर्थात् त्यति द्रुत गतिमा अहिले माथि फँसेका अथवा आपतमा परेका, गुहार मागेकाहरूको खोजी कार्य र उद्धार कार्य जारी छ भने यहाँ आफन्तीहरूको प्रतीक्षामा बस्नेहरूको सङ्ख्याहरूलाई खोज्ने क्रम यहाँसम्म आइपुगेको सङ्ख्या पनि उल्लेख्य छ।
कति जति मानिस बेपत्ता भएको अनुमान लाउन सकिन्छ, कति मानवीय क्षति भए, कति भौतिक क्षति भए, के अनुमान लाउन सकिन्छ?
अब जसरी सहजै रूपमा सरकारी तथ्याङ्क अथवा नेपाली सेना सुरक्षा निकायले र सरकारले विपद प्राधिकरणले निकालेको सूचना एकातिर छ, जो आधिकारिक रूपमा अहिलेसम्मको सूचना छ र त्यो सूचनाभन्दा धेरै व्यक्तिहरू अझै पनि बेपत्ता छन्, अझै पनि सम्पर्कविहीन छन्, अझै पनि उनीहरूका आफन्तले कुरिरहेका छन्, जुन अहिलेसम्म एकिन डाटा र यति नै सङ्ख्या भनेर उल्लेख गरिहाल्नुपर्ने, गरिहाल्ने अथवा बेपत्ता मृतकको सङ्ख्या यति पुगिहाल्यो भनेर एकिनका साथ कसैले ठोकुवा गर्ने अवस्था छैन। एकपछि अर्को शवहरू बगरमा भेटिरहेका छन्, खोला कम हुँदै गइरहेको छ, त्यति नै शवहरू भेटिरहेको अवस्था छ। सँगसँगै अब विभिन्न ठाउँमा जस्तै रसुवा गढीमै अझै पनि 11 जना त्यहाँ कार्यरत नाकामा कार्यरत तथा भन्सारमा कार्यरत कर्मचारीहरू बेपत्ता छन्, कसैले भनिरहेका छन् उनीहरू चिनतर्फ गइरहेका थिए र उनीहरू चिनमा थिए भनिरहेका छन्। यो आकलन गर्दै जस्तै विद्यालयको कुराकानी छ, 600 भन्दा बढी विद्यार्थी अध्ययन गर्ने विद्यालयमा हिजोसम्म हामीले जानकारी प्राप्त गरेसम्म 150 जना मात्रै विद्यार्थी सम्पर्कमा थिए भने आज करिबन 200को सेरोफेरो विद्यार्थीहरू सम्पर्कमा आए भनेर हामीलाई सूचना आएको छ। सँगसँगै नेपाली सेनाले यहाँ हेलिकप्टरमा ल्याउँदै गर्दा साना बालबालिकाहरू जो स्कुल ब्याग बोकेका, स्कुले झोला बोकेका केही विद्यार्थीहरूलाई पनि हामीले देखेका थियौँ। अर्थात् त्यो विद्यालय आसपास बाढी आयो भनेर उनीहरू भाग्दै जाँदा विभिन्न स्थानमा अल्पत्र अवस्थामा परेका ती विद्यार्थीहरू पनि नेपाली सेनाले ल्यायो कि भन्ने त्यो अनुमान पनि गर्न सकिने अवस्था छ। तर एकिनका साथ क्षतिको विवरण, बेपत्ताको विवरण, मृतकको विवरण यकिनका साथ भनिहाल्नुपर्ने अवस्था छैन। हुन त विभिन्न सोसल मिडियाहरू अथवा सामाजिक सञ्जालहरूमा मनगणन्ती कुराहरू आइरहेका छन्, यतिको यहाँ यति क्षति भनिरहेको छ, वास्तविक दृश्य पनि देखाइएको छैन, कहाँ विदेशका दृश्य बनाइरहेको छ। अहिलेको एआई प्रविधिबाट बनाइएका दृश्यहरू पनि कहाली लाग्दा दृश्यहरू राखिएका छन्। हामी आम जनतालाई भनिरहेका छौँ, हामी जहाँ विपद आइपरेको छ त्यही ठाउँमा ग्लोबल टेलिभिजन आइपुगेको छ। हामी निरन्तर रूपमा यहाँको वास्तविकता मात्रै देखाउने प्रयत्न गरिरहेका छौँ, यहाँ भइरहेका घटना मात्रै देखाउने प्रयत्न गरिरहेका छौँ। हामी आफै भन्छौँ यो मानवीय संवेदनासँग जोडिएको, यो विपदसँग जोडिएकोमा चाहिँ कसैले खेलवाड नगरौँ र वास्तविकता र वास्तविक पुष्टि भइसकेपछि मात्रै जानकारी गराउँ भनेर हामी पनि हाम्रो टेलिभिजन मार्फत अथवा यहाँ र हामी संवाद गर्दै गर्दा यो आह्वान पनि गर्छौँ। तर यहाँ जति देखाउनु पर्ने हो, जति भन्नुपर्ने हो, अर्थात् वास्तविकता भन्दा बढी काल्पनिकतामा यहाँ सञ्चार समाचारहरू सम्प्रेषण भइरहेको छ। त्यो पनि सोसल मिडियाबाट बढी मात्रामा काल्पनिक समाचारहरू सम्प्रेषण भइरहेको हुँदा मानिसहरूमा, आम जनतामा झन् हतोत्साहित भइरहेको अवस्था छ। झन् विपद भन्दा बढी मानसिक रूपमा आघात पार्ने काम यति बेला भइरहेको छ। भलै नेपाल सरकार, सुरक्षा निकाय र सम्बन्धित पक्षले भने राहत र उद्धारको गतिलाई तीव्र रूपमा अगाडि बढाएको छ।
त्यसै गरी कस्ता कस्ता राहत सामग्रीहरू अब त्यहाँ सरकारले उपलब्ध गराउने भनेर प्रतिबद्धता जनाइसकेको छ, राहत सामग्रीहरू आइपुगेका छ कि छैनन् अथवा ल्याउने क्रममा छन् अथवा?
अब बिस्तारै दिपाजी भन्नुभयो, यहाँ बिस्तारै अर्थात् हिजोसम्म यहाँ के हुन्छ, कता हुन्छ, कसलाई कहाँ राहत दिने अथवा के गर्ने भन्ने मात्रै थियो। तर आज बिहानदेखि हामीले देखेका छौँ यहाँ सञ्चार मन्त्री पनि भर्खरै यहाँ आएर फर्किएको अवस्था छ। सञ्चार मन्त्री यहाँ आएका छन्, गृहमन्त्री पनि आएको भन्ने खबर सुनेका छौँ। यद्यपि हामीले गृहमन्त्रीलाई देखेका भने छैनौँ र सञ्चार मन्त्री यहाँ देखेका छौँ। भलै सञ्चार मन्त्रीको गृह जिल्ला भएका कारण पनि उनी यहाँ बिहानैदेखि यहाँ सक्रिय रूपमा हामीले देखिरहेका छौँ। अन्य राजनीतिक दलहरूका जनप्रतिनिधिहरू पनि आएका छन्। व्यक्तिगत रूपमा राहतका लागि राहत सामग्रीहरू लिएर आउनेहरू पनि देखिरहेका छौँ। नेपाली सेनाका ट्रकहरू काठमाडौँबाट नुवाकोटतर्फ आइरहेका ट्रकहरूको दृश्य पनि हामीले कैद गरेका थियौँ। ठुलो सङ्ख्यामा अथवा दर्जन बढी सङ्ख्यामा राहत बोकेर नेपाली सेना, नेपाल प्रहरीका सवारी साधनहरू पनि यस क्षेत्रमा भित्रिएका छन्। सँगसँगै निजी क्षेत्र व्यक्तिगत रूपमा सहयोग गर्नेहरूको सङ्ख्या पनि यहाँ बिस्तारै भइरहेको छ। अर्थात् राहतको काम त भइरहेको छ, तर राहतभन्दा बढी बेपत्ता भएका कारण उनीहरूको खोजीमा नै विशेष गरी सुरक्षा निकायले बढी ध्यान दिएको छ।
सुदर्शनजी, धन्यवाद जानकारीको लागि।